गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पताल सुधार तथा आर्थिक अनियमितता छानबिनको माग गर्दै गत मङ्सिर 8 गतेदेखि नेपाल सद्भावना पार्टी गजेन्द्रवादीका अध्यक्ष विकास तिवारी अस्पताल परिसरमै अनसनमा बस्नुभएको थियो। स्वास्थ्य मन्त्री गगन थापाले अस्पतालको पोषण गृहमा उपचारार्थ भर्ना भएकी सप्तरीको लोखरम निवासी 14 वर्षकी कुपोषित बालिका नीलम कुमारी मण्डलको हातबाट जुस खुवाएर तिवारीको अनसन तोडाउनु भएको छ। अनसन तोड्नु अघि तयार पारिएको सम्झौता पत्रमा स्वास्थ्य मन्त्रीको उपस्थितिमा सरकारको तर्फबाट स्वास्थ्य मन्त्रालयका नीति योजना तथा अन्तर्राष्ट्रिय सहयोग महाशाखा प्रमुख भोगेन्द्र राज डोटेल तथा तिवारीको पक्षबाट वार्ता टोलीका संयोजक अशोक चौधरी र सदस्य विष्णुकुमार मण्डल, दिपेन्द्र चौधरी, जागेश्वर यादव र कुबेर शर्माले हस्ताक्षर गर्नुभएको थियो। सम्झौता पत्रमा रिक्त रहेको विभिन्न रोगका विशेषज्ञहरू एक महिनाभित्र पठाउने, निर्माणाधीन अवस्थामा रहेको प्रसुति गृहको निर्माण कार्य अविलम्ब पूरा गरी 15 दिनभित्र सेवा सुचारू गराउने तथा अस्पतालका लागि खरिद गर्नुपर्ने डायलासिस, सर्जरी उपकरण, डिजिटल एक्सरे, एनालाइजर लगायतका उपकरणहरू खरिद गर्ने कार्यमा मन्त्रालयबाट सहजीकरण गरी अविलम्ब सुविधा सम्पन्न बनाउने प्रतिबद्धता उल्लेख गरिएको छ। यस्तै अस्पताललाई विशेष प्याकेजको रूपमा विकास गर्न स्वास्थ्य मन्त्रालय अन्तर्गतका प्रमुख विशेषज्ञको अध्यक्षतामा 7 दिनभित्र उच्च स्तरीय छानबिन समिति गठन गर्ने र सो समितिले एक महिनाभित्र जाँचबुझ कार्य पूरा गरी दिएको प्रतिवेदनको आधारमा आवश्यक कारबाही र तत्कालै गर्नुपर्ने काम कार्यान्वयन गर्ने सम्झौतामा उल्लेख छ। सम्झौता पत्रमा अस्पतालबाट बिरामीलाई प्रदान गरिने खाना, नास्ता, फलफुल तथा औषधिको विवरण सम्बन्धमा सबैले देख्ने गरी 5वटा नागरिक बडापत्र अस्पताल परिसरमा राख्ने तथा आर्थिक अनियमितताबारे उच्च स्तरीय छानबिन समिति गठन गरी छानबिन गर्ने समेत उल्लेख छ। तिवारीले अनसनबाट केही उपलब्धि भइसकेको र केही अझै हुने क्रममा रहेको भन्दै 18 दिने अनसनमा सहयोग गर्ने प्रति आभारी व्यक्त गर्नुभएको छ। अनसन तोडाउने क्रममा मन्त्री थापाले स्वास्थ्य क्षेत्रमा देखिएको समस्या समाधान गर्न आफू प्रतिबद्ध रहेको जनाउँदै आफूले थालेको प्रयासमा सबैको सकारात्मक सहयोगको अपेक्षा राख्नु भएको थियो।
यो अस्पतालमा भएको सबै अनियमितताको छानबिन गर्छ। त्यो छानबिनको आधारमा उसले रिपोर्ट बुझाउँछ। त्यो रिपोर्टको आधारमा त्यो रिपोर्टले जे जे कुराहरू भन्छ त्यसको आधारमा यहाँ त्यसको कारवाही, त्यसको जस्तो सुकै त्यसलाई कार्यान्वयन गर्नको लागि जुनसुकै त्यसमा यो त्यो कुनै राजनीतिक आग्रह केही पनि नराखिकन त्यसलाई परिणाममा पुर्याउने जिम्मेवारी पनि हाम्रो हो। यो अस्पतालको लागि मात्रै एउटा उच्चस्तरीय एउटा समिति बन्छ र बनेर त्यसले समस्याको हल पनि गर्छ। यसको लागि जुन कुराहरू नियमित कुराहरू उठाउनु भएको छ, त्यो त अत्यन्त महत्त्वपूर्ण कुराहरू मैले पढेँ मागमा। त्यसको लागि त अस्ति मैले क्षेत्र निर्देशकसँग भनेर गइसकेको छु। आज आफैले हेरिसके पछाडि त्यसलाई स्रोत साधन खोजेर यहाँभित्र पर्खाल लगाउनु पर्ने, सुरक्षा गर्नुपर्ने जुन नियमित कुराहरू छ त्यो तत्कालै सुरु हुन्छ।
मन्त्री थापाले अधिकांश अस्पतालमा दरबन्दी अनुसारको चिकित्सक उपलब्ध हुन नसकेको स्वीकार्दै यसका लागि पनि आफूले पहल सुरु गरिसकेको र छिट्टै नै सार्थक परिणाम सबैले देख्न पाउने प्रतिबद्धता जनाउनु भएको थियो। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझीको रिपोर्ट।